नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षा तथा संस्कृति मन्त्रालय जनकपुर धाम धनुषाले तपाईको स्वयंसेवक शिक्षक भर्ना सम्बन्धी यो सूचना निकालेको छ। यसमा तपाईको माग संख्या कति रहेको छ, आवेदन दिने अन्तिम मिति कति रहेको छ, उमेरको हद कति रहेको छ, आवश्यक कागजातहरू कति रहेको छ र यसको पाठ्यक्रम चाहिँ कहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ, कहाँबाट डाउनलोड गर्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरूलाई बताउने छु। ल साथीहरू, ढिला नगरिकन जाऊँ आजको यो भिडियोतर्फ। तपाईको स्वयंसेवक शिक्षक भर्ना सम्बन्धी यो सूचना रहेको छ। सूचना प्रकाशन मिति 2082 साल साउनको महिना 25 गते भर्खरै भएको साथीहरू। यस मन्त्रालयको आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम स्वयंसेवक शिक्षक कार्यक्रम सञ्चालनका लागि चाहिने ध्यान बमोजिमको माध्यमिक तह कक्षा 9-10 का लागि स्वयंसेवक शिक्षकहरू भर्नाको लागि प्रदेश स्वयंसेवक शिक्षक परिचालन प्रथम संशोधन कार्यविधि 2081 बुँदा नम्बर 5 बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यसै साथ संलग्न बमोजिमको दरखास्त फारम भरी यस मन्त्रालयमा बुझाउन दरखास्त आह्वान गरिएको छ। तपाईको यहाँ सिम्बल नम्बर यस प्रकार रहेको छ। 1 नम्बरमा विज्ञापन नम्बर 1 नम्बरको 01/2082-83 रहेको छ। नेपाली विषयको लागि कोटा सङ्ख्या 20 वटा रहेको छ। 2 नम्बरमा 02/2082-83 अङ्ग्रेजी विषय, अङ्ग्रेजी विषयको लागि पनि 20 वटा कोटा रहेको छ, माग सङ्ख्या 20 जना रहेको छ। 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर 03/2082-83 गणित विषय, गणित विषयको लागि तपाईँको माग सङ्ख्या 22 जना रहेको छ। 4 नम्बरमा 04 विज्ञापन नम्बर 2082-83 रहेको छ विज्ञान, विज्ञानमा पनि तपाईँको 20 जना माग गरेको छ। जम्मा तपाईँको माग सङ्ख्या 82 जना रहेको छ। संलग्न गर्नुपर्ने कागजातहरू तपाईँको यस प्रकार रहेको छ। रीतपूर्वको आवेदन फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, स्थायी अध्यापन अनुमति पत्रको प्रमाणपत्रको प्रतिलिपि, तालिमको प्रमाणपत्रको प्रतिलिपि। योग्यता तथा तालिम सम्बन्धी व्यवस्था तपाईँको यहाँ रहेको छ। क नम्बरमा 21 वर्ष उमेर पुरा भई 58 वर्ष ननाङ्गेको, ख नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको, ग नम्बरमा भविष्यमा सरकारी नोकरी एवं शिक्षक सेवाको लागि अयोग्य हुने गरी सेवाबाट बर्खास्त नभएको, घ नम्बरमा सम्बन्धित विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरी तालिम लिएको, 9 नम्बरमा शिक्षक सेवा आयोगबाट सम्बन्धित तहको स्थायी अध्यापन अनुमति पत्र लिएको। परीक्षा सम्बन्धी व्यवस्था, परीक्षाको मिति पछि तोकिनेछ। परीक्षाको किसिम तपाईँको लिखित हुनेछ, वस्तुगत, त्यसपछि अन्तर्वार्ता हुनेछ। परीक्षाको पाठ्यक्रम शिक्षक सेवा आयोगको माध्यमिक तहको पाठ्यक्रममा आधारित हुनेछ साथीहरू। तपाईँको प्रथम पत्र र द्वितीय पत्र यदि भयो भने तपाईँको द्वितीय पत्र पनि त्यसैको आधारमा हुनेछ। तपाईँको मासिक निर्वाह भत्ता तथा अन्य सुविधा प्रदेश स्वयंसेवक शिक्षक परिचालन प्रथम संशोधन कार्यविधि 2081 बमोजिम हुनेछ। दरखास्त बुझाउने मिति तपाईँको 2082 साल साउनको महिना 25 गतेदेखि 2082 साल 5को महिना भदौको महिना 8 गतेसम्म कार्यालय समयभित्र रहेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र सबै विषयको, नेपाली विषयको, अङ्ग्रेजी विषयको, गणित विषयको र विज्ञान विषयको तपाईँ पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने यस भिडियोको मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। हस्।